भावनालाई नमस्कार छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
यो घामलाई, यो गर्मीलाई कुनै पनि परवाह नगरिकन देशको एउटा सच्चा सपुतको न्यायको लागि छ हामी। हेर्नुहोस्, हामी गरिब दुखी पीडित भनेर उहाँहरूको घर दैलोमा पुग्यौँ, आफ्नो युट्युबमा रोइरहेका मान्छेहरूको भिडियो मात्रै हाल्यौँ, उनीहरूलाई कसरी चाहिँ दिनरात खट्न सकिन्छ भनेर शिशिर भण्डारी जहिले पनि लागिरहेको छ। त्यो अवस्थामा देशकै एउटा सच्चा सपुत, सबैले मानेको एउटा व्यक्ति, तपाईँ हाम्रै छोरो नाति भाइ भतिजो रबि लामिछाने यो सङ्कटमा हुनुहुन्छ र न्यायको लागि उहाँको मनबाट सारा नेपालीलाई उहाँले पुकारिरहनु भएको अवस्था छ। म एउटा निष्पक्ष मान्छे हुँ, म कुनै पार्टीमा पनि छुइनँ, म कुनै दलमा पनि छुइनँ। मैले अहिलेसम्म जति पनि काम गरेँ शिशिर भण्डारीको नामबाट मात्रै गरेँ र म यहाँ कुनै दलबाट कुनै पार्टीबाट कुरा गर्न आएको पनि होइन। मलाई धेरै साथीहरूले फेसबुकमा, मेसेन्जरमा, युट्युबमा कमेन्ट गरिरहनु भयो, तपाईँ यति बेला चितवनमा जानुहोस्, रवि दाईको लागि समर्थनको लागि आवाज उठाउनुहोस्। उहाँहरूकै कुरा नकार्न नसकेर तपाईँहरूकै जनभावना बुझेर म यति बेला चितवनमा छु, मात्र रबि लामिछानेको लागि र शालिग्राम बुढा सैनीको न्यायको लागि। हामी सत्य तथ्य छानबिन होस् भन्ने चाहन्छौँ। हाम्रो एउटै मात्र भनाइ छ कि निर्दोष नफसोस र दोषी नबचोस। निर्दोष नफसोस र दोषी नबचोस, राम्रो छानबिन होस्, स्पष्ट छानबिन होस्, हाम्रो यति मात्रै धारणा छ। हुन त मलाई धेरै कराई कराई भाषण गर्न पनि आउँदैन, तर तपाईँहरूले बुझेको कुरा र मेरो मनबाट निस्केको कुरा आज म यहाँ जाहेर गर्छु। मलाई धेरै दुःख लागेको छ। यदि रबि लामिछाने दाईमाथि अन्याय भएको हो, उहाँमाथि चाहिँ षड्यन्त्र भएको हो भने हामी जस्तो देशको लागि केही गर्छु भनेर हिँडिरहेको युवा मरे पनि हुने भयो। रबि लामिछाने दाईले धेरै भ्रष्टाचारीहरूलाई नङ्ग्याउनु भएको छ, धेरै भ्रष्टहरूको शिर निहुर्याउनु भएको छ, उनीहरूलाई समात्नु भएको छ, उनीहरूको स्टिङ अपरेसनको मार्फत सबै कुराहरू खोलिदिनु भएको छ। तसर्थ मलाई लाग्छ उहाँमाथि षड्यन्त्रको गन्ध आइरहेको छ, हो कि होइन? र हामीले भन्नुपर्ने कुरा यति मात्रै हो, यदि स्पष्ट छानबिनद्वारा रबि लामिछाने पनि चाहिँ दोषी हुनुहुन्छ भने उहाँलाई पनि सजाय हुनुपर्छ। तर स्पष्ट छानबिन हुनुपर्छ। किन भन्दाखेरि हामीले नेपालको कानुनमाथि पटक पटक औँला उठाएका छौँ। त्यसकारण हामीले अहिले पुलिस प्रशासनलाई नराम्रो भन्न खोजेको होइन, उहाँहरू पनि एउटा नीति नियममा हिँडिरहनु भएको छ, सम्मान गर्छौँ उहाँको। यो खटाइलाई हेर्नुहोस् त, तपाईँहरूको पहरेदारीका लागि यसरी अहोरात्र खटिनु भएको छ, उहाँहरूको लागि ठुलो सम्मान छ। यद्यपि उहाँहरूलाई पनि दबाब आउन सक्छ माथिबाट, यो माथि कहाँ छ थाहा छैन, यो माथि कहाँ छ थाहा छैन, तर माथिबाट जहिले तलको लागि थिचिने कुरा भएको छ, नेपालमा मिचिने कुरा भएको छ। हामी एउटा ब्लड क्यान्सर भएको व्यक्तिलाई, हामी विनोद राणा भाटको लागि चाहिँ 82 लाख सङ्कलनमा लागिरहने मान्छेलाई र चाहिँ अन्य धेरै युवाहरूको लागि, अन्य धेरै दुखी गरिबहरूको लागि चाहिँ सङ्कटमा पर्दा हातमा हात साथमा साथ दिनुपर्छ भन्ने मान्छेलाई भित्र भित्रै नङ्ग्याउने कुराहरू हुन्छन्, भित्र भित्रै षड्यन्त्रको जाल बुनेर फसाउने षड्यन्त्र रचिन्छ। यस्तो कहिले पनि नहोस्, नेपाल सुन्दर बनोस्, शान्त बनोस् र नेपालमा केही गर्छु भन्ने कर्मठ युवाहरूको लागि गरिरहने एउटा दिगो वातावरण बनोस्, हामी यही चाहन्छौँ। भोलि बिहान रबि लामिछानेको पथ पछ्याउँदै शिशिर भण्डारी जस्ता अन्य धेरैजना जन्मिनुपर्छ। यदि आज रबि लामिछानेमाथि अन्याय भयो र उहाँहरू विरुद्ध भित्रभित्रै षड्यन्त्र भयो भने धेरै शिशिर भण्डारीहरू मर्नेछन्। मेरो यति मात्रै हो, यो घटनामा, शालिग्राम बुढासैनीको घटनामा र रबि लामिछानेज्यू यो जोडिनु भएको घटनामा धेरैभन्दा धेरै भित्र गएर तथ्यहरूलाई मनन गर्दै राम्रोभन्दा राम्रो छानबिन होस्।
मात्र न्यायको लागि छौँ, हामी मात्र न्यायको आवाज उठाइरहेका छौँ। र हामी त हुन त घरमा बसेर टिभी हेरे पनि हुने हो, यताउता के भइरहेछ बुझे पनि हुने हो, तर त्यो अवस्था पनि भएन। यतिजनाको मनको हिरो, यतिजनाको मनको भगवान, सबै दिन दुखी गरिब र पीडितको लागि लडिरहने रबि लामिछाने फस्ने पो हुन् कि भन्ने कुराले हामीलाई सुत्न दिएन, हो कि होइन? तसर्थ हामी यहाँ छौँ। तपाईँहरू सम्पूर्ण जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, न्यायको खोजीमा हुनुहुन्छ, न्यायको लागि आवाज उठाइरहनु भएको छ, तपाईँहरूलाई पनि हाम्रो ठुलो सम्मान छ। म चितवनमा आउनुको कारण तपाईँहरू नै हो। तपाईँहरूले नै मलाई धेरै कमेन्ट दिनुभयो कि त्यहाँ जानुहोस्, रबि लामिछाने दाईलाई न्याय चाहिएको छ, भोलि बिहान शिशिर भण्डारीलाई पनि फसाउन सक्छन्। त्यसकारण तपाईँले बोल्नुपर्छ यो विषयमा, र यो विषयमा तपाईँ यदि बोल्नु भएन भने हामी त तपाईँसँग रिसाउँछौँ भन्ने खालको प्रतिक्रिया पाइसकेपछि म यहाँ छु। हुन त म चितवन आवत जावत गरिरहेकै छु। पछिल्लो समयमा यहाँ भरतपुर 15मा रहनुभएका विनोद राणा भाटको लागि हामीले 82 लाख उठाइसकेका थियौँ। त्यो दुई तिन समयको भ्रमणले, दुई तिन पटकको यो युट्युबमा कन्टेन्ट हाल्नाले हामीले त्यो एउटा सफलता प्राप्त गरिरहेको अवस्थामा अब फेरि चितवनबाट रवि दाईलाई निष्कलङ्क रूपमा हामीलाई लानु छ र देशको अर्को महान हिरो बनाउनु छ। तपाईँहरूको जोस जाँगर नघटोस्, हामी यही भन्न चाहन्छौँ। म धेरै कराउन बोल्न चाहिँ सक्दिनँ। मैले मेरा भिडियोहरूमा हेर्नुभयो होला, धेरै नम्र आवाजमै बोलेको हुन्छु, धेरै मान्छेहरूको मन छुने कुरा गरिरहेको हुन्छु, तर मेरो नम्र आवाज नै हुन्छ। यसरी मैले ठुलो आवाजमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनिरहेको यो पहिलो टाइम हो। मैले भनिसकेको छु, म कुनै पनि राजनीति दलमा आस्था राख्दिनँ। म एउटा स्वतन्त्र व्यक्ति हुँ, स्वतन्त्र अभियन्ता हो। म सबै देशका दुखी पीडितको घर घरमा जान पाऊँ, देशका दुखी पीडितको मर्म बुझ्न पाऊँ, उनीहरूलाई परेको सङ्कटमा हातेमालो गर्दै उनीहरूको आँसु पुस्न पाऊँ, मेरो कामना यति हो। तर भोलि बिहान मलाई पनि खुट्टा खिच्ने, खुट्टा तान्ने कुरा चाहिँ यहाँ नजगमगाओस्, यहाँ नमौलाओस्, मेरो यति भनाइ छ। रवि दाईलाई न्याय होस्, हामी यही चाहन्छौँ। धन्यवाद।
हामीलाई पनि ठाउँ मिलिरहेको छ। यति बेला हामी चितवन जिल्लामा छौँ। चितवन जिल्लाबाट मैले तपाईँहरूमाझ गरिरहेको छु, भिडियो पनि गरिरहेको छु। यहाँ शालिग्राम पुरा सैनिकको सहित गरिएको अभियोगमा रवि लामिछानेको रवि लामिछाने
गीत गाउने, कविता भन्ने, नाच्ने, गाउने, रमाइलो गर्ने कार्यक्रम हो। उच्छृङ्खल कसैले पनि नगर्ने, मुर्दाबाद भन्ने नारा कसैले पनि नलगाउने। आज हजुरहरू यो रबि लामिछानेको न्यायको लागि आउनुभएको यदि हो भने कसैले पनि मुर्दाबाद शब्द मुखबाट
सुन्नु होला है, यता सुन्नु। यहाँ चाहिँ यो कङ्गारूहरूले सिराबाट मान्छे मगाइरहेको छ, तिनीहरूले दुश्मनहरूले चाहिँ हाम्रो माथि आक्रमण गर्न, घातली गर्न खोज्छन्। त्यसलाई निगरानी राख्नु हुनुपर्छ र ध्यान दिन्छ। त्यस्तो मान्छेलाई आफैले समातेर के गर्नुपर्छ, आफै कारवाही गर्नुपर्छ। यो चाहिँ कुरा सबैको निगरानी गर्नु चाहन्छु। रवि दाई, रवि दाई, रवि दाई, रवि कसको, रवि कसको, रवि कसको,
यता हेरौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।